बालेन सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाए पश्चातको यो भावुक दृश्य देख्न सक्छौँ। आम नागरिकले जिउन पाउनु पर्ने अधिकार, खास गरी गरिब, निमुखा, श्रमजीवी जनताहरूलाई बाँच्नु पाउने अधिकारको व्यवस्थापन सरकारले गर्नुपर्ने हुन्छ। त्यसमा पनि वास्तविक सुकुम्बासीहरूलाई सरकारले बस्नेको वातावरण नमिलाइकन यो काठमाडौँको थापाथली, गौरीधारा, त्यस्तै गरी सिनामङ्गल क्षेत्रमा चाहिँ डोजर चलाएको छ।
तिमी यहीँ बस्थ्यौ हो? अनि आज सामानहरू सारेको छ, कहाँ जाने भन्नुभएको छ त बुवा मम्मीहरूले?
बुवा मम्मीहरूले घर सर्ने भने थाहा भएन कहाँ सर्ने हो, तर के गरौँ, साथीहरूसँग बसेको यो पल अब एकैछिनमा सरकारले हटाइदिने भयो, थाहा भएन अब के हो, अर्को साथी बन्छ। तर यो ठाउँमा पाएको मेरो सच्चा दोस्तहरू जिन्दगीमा कहिले पाउँछ कि पाउँदैन थाहा भएन।
कहाँ जाने चाहिँ अहिलेसम्म थाहा छैन?
थाहा छैन, अब थाहा भएन कहाँ जाने हो। तर स्कुल पनि फेर्ने हो, स्कुल पनि मेरो स्कुलमा पनि सच्चा दोस्तहरू थियो, अब थाहा भएन के हुन्छ जिन्दगीमा।
जहाँ चाहिँ स्थानीयहरू आक्रोशित र भावुक भएको देख्न सकिन्छ। आफूलाई बस्नको लागि सामान्य घाँस, बाँस, कपास तिनै सुकुम्बासी बस्तीमा बिताइरहेका नागरिकको पीडा हामीले देख्न सक्छौँ। व्यवस्थित सहर बनाउनको लागि अथवा यस्ता किसिमका सुकुम्बासी समस्याहरूलाई समाधान गर्नका लागि वैज्ञानिक तरिकाले अथवा सुविचारित तरिकाले व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने आवाजहरू नै आइरहेको छ। र अहिले यो हतारमा गरेको निर्णय बालेन सरकारले बलजफ्ती रूपमा ठुलो शक्तिमा सुरक्षाकर्मीहरूको साथ लिएर डोजर चलाएको देख्न सक्छौँ। यो विषय तपाईँलाई कस्तो लाग्छ? सहरको सुन्दरता हट्यो, यो कुरूपता भयो भन्ने हिसाबले बालेन सरकारले चाहिँ पछिल्ला केही दिन काठमाडौँको धेरै क्षेत्रमा सुकुम्बासी बस्ती रहेको र त्यो क्षेत्र हटाउनको लागि आफूले बल प्रयोग गरिरहेको देख्न सकिन्छ। यो विषय तपाईँलाई कस्तो लाग्छ लेख्नुहोला।